आकाशवाणी खरसाङ हो। आरती ठकुरीबाट प्रादेशिक समाचार सुन्नुहोस्। पहिले प्रमुख समाचार। सर्वोच्च नागरिक सम्मान मध्ये एक पद्मा पुरस्कार 2025 को नामाङ्कन दर्ता गर्ने प्रक्रिया यस वर्षको 15 सितम्बरसम्म खुल्ला रहनेछ। पश्चिम बंगालका राज्यपाल डाक्टर सीभी आनन्द बोसले राज्यभरिका विभिन्न आपराधिक घटनाहरूमा पुलिसको लापरवाहीप्रति चिन्ता व्यक्त गर्नुभएको छ। श्रावण महिनाको प्रथम सोमबार देशका अन्य स्थानहरूमा सरह दार्जीलिङ जिल्लाका विभिन्न शिव मन्दिरहरूमा पनि श्रद्धालुहरूको अधिक भीड देखियो। बंगलादेशबाट फर्किएका भारतीय विद्यार्थीहरूलाई सहयोग गर्न सीमा सुरक्षा बल अघि आएको छ। मौसम विभागले कोलकाता महानगर सहित राज्यभरि लगातार रूपमा हल्का वर्षा जारी रहने बताएको छ। अब समाचार विस्तारमा। सर्वोच्च नागरिक सम्मान मध्ये एक पद्मा पुरस्कार 2025 को नामाङ्कन दर्ता गर्ने प्रक्रिया यस वर्षको 15 सितम्बरसम्म खुल्ला रहनेछ। केन्द्रीय गृह मन्त्रालयले बताए अनुसार पद्म पुरस्कारका लागि नामाङ्कन र सिफारिसहरू राष्ट्रिय पुरस्कार पोर्टलमा अनलाइन प्राप्त हुनेछन्। पद्म पुरस्कारहरू पद्मा विभूषण, पद्मभूषण र पद्मश्री देशको सर्वोच्च नागरिक पुरस्कारहरू हुन्। 1954मा स्थापित यी पुरस्कारहरू प्रत्येक वर्ष गणतन्त्र दिवसको अवसरमा घोषणा गरिन्छ। कला, साहित्य, शिक्षा, खेलकुद, चिकित्सा, सामाजिक कार्य, विज्ञान र इन्जिनियरिङ, व्यापार र उद्योगमा विशिष्ट र असाधारण उपलब्धिहरूका लागि यो पुरस्कार दिने गरिन्छ। पश्चिम बंगालका राज्यपाल डाक्टर सीभी आनन्द बोसले राज्यभरिका विभिन्न आपराधिक घटनाहरूमा पुलिसको लापरवाहीप्रति चिन्ता व्यक्त गर्नुभएको छ। विशेष गरी 15 जुलाई 2024 को दिन नक्कली सुनको मूर्ति बेचेको मुद्दाका अभियुक्त सद्दाम सरदारको घरमुनि सुरुङ भेटिएको प्रतिवेदनप्रति उहाँले गहिरो चिन्ता व्यक्त गर्नुभएको छ। यो सुरुङ नजिकैको नहरमा जान्छ, जुन सुन्दरवनको मातला नदीमा मिल्छ र त्यसको पछाडि भारत बंगलादेश अन्तर्राष्ट्रिय सीमा छ। यो खुलासाले राष्ट्रिय सुरक्षामा गम्भीर चासो खडा गरेको छ। राज्यपालले शान्ति सुरक्षाको अवस्थाप्रति पनि चिन्ता व्यक्त गर्नुभएको छ। उहाँले राज्यका कानून कार्यान्वयन गर्ने निकायमाथि प्रश्न उठाउनु भएको छ। तृणमूल कांग्रेसका 4 नवनिर्वाचित विधायकको भोलि विधानसभामा शपथ ग्रहण हुनेछ। विधानसभाका अध्यक्ष विमान बन्दोपाध्यायले यसको जानकारी दिनुभएको छ। शपथ ग्रहणका लागि आज पनि राजभवनबाट कुनै सकारात्मक प्रतिक्रिया नआएको विधानसभा स्रोतले जनाएको छ। यसैले विधानसभाको परम्परा अनुसार भोलि रानाघाट दक्षिणका विधायक मुकुटमणि अधिकारी, रायगञ्जका विधायक कृष्ण कल्याणी, मानिकतलाका विधायक सुप्ति पाण्डे अनि बागडाका विधायक मधुपर्ण ठाकुरले शपथ लिनेछन्। उल्लेखनीय छ, विधानसभा सचिवालयले विधायकको शपथ ग्रहणका लागि राजभवनलाई पत्र पठाए तापनि राजभवनबाट प्राप्त पत्रमा यस सम्बन्धमा कुनै उल्लेख नगरिएको बताइएको छ। प्रधानमन्त्री विश्वकर्मा योजना अन्तर्गत हालसम्म 2 करोड 28 लाख भन्दा बढी कारिगरहरूको नाम दर्ता भइसकेको छ, जसमध्ये 13,94,000 भन्दा बढी लाभार्थीहरूको पञ्जीकरण सफलतापूर्वक दर्ता भइसकेको छ। यसमा 5,42,222 महिला छन्। आज लोकसभामा लिखित जवाफ दिनुहुँदै सिप विकास तथा उद्यमशीलता राज्यमन्त्री जयन्त चौधरीले देशभरि 5,03,161 जना उम्मेद्वारलाई आधारभूत तालिम दिएको र जसमध्ये 2,74,703 महिला रहेको बताउनुभयो। आधारभूत सिप तालिम अन्तर्गत कर्नाटकबाट सबैभन्दा बढी उम्मेद्वार प्रमाणित भएको उहाँले बताउनु भएको छ। आज श्रावण महिनाको प्रथम सोमबार देशका अन्य स्थानहरू सरह दार्जीलिङ जिल्लाका विभिन्न शिव मन्दिरहरूमा पनि श्रद्धालुहरूको अधिक भीड देखियो। दार्जीलिङको महाकाल बाबा शिवालय, खरसाङको अम्बोटिया चियाबारी स्थित शिव मन्दिर, मिरिकको होमडाँडा शिवालय, सौरेनीको मनकामेश्वर शिवालय साथै विभिन्न शिव मन्दिरहरूमा श्रद्धालुहरूले शिवलिङ्गमा जल अर्पण गरे। बंगलादेशबाट फर्किएका भारतीय विद्यार्थीहरूलाई सहयोग गर्न सीमा सुरक्षा बल बीएसएफ अघि बढेको छ। बीएसएफ दक्षिण बंगाल फ्रन्टियरले सबै आउने विद्यार्थीहरूलाई व्यापक सहयोग प्रदान गरेको छ। विशेष सहायता काउन्टरमा विद्यार्थीलाई स्वास्थ्य र अन्य सुविधा उपलब्ध गराउन स्वास्थ्य परीक्षणको व्यवस्था गरिएको छ। विद्यार्थीहरूको मानसिक अवस्थालाई ध्यानमा राख्दै बीएसएफले उनीहरूको चिन्ता र डरसँग सामना गर्न सहयोग गर्न डाक्टरहरूसँग परामर्श सत्रको पनि व्यवस्था गरेको छ। साथै बीएसएफको वाहनमा आफ्नो गन्तव्यमा पुर्याउनु अघि सीमामा विद्यार्थीहरूलाई तातो खानासहित स्वागत गरिरहेको जानकारी प्राप्त भएको छ। स्मरण रहोस्, बंगलादेशमा सर्वोच्च अदालतको आदेशपछि विद्यार्थीहरूले विरोध प्रदर्शन जारी राखेका छन्, जसले गर्दा तनाव र डरको वातावरण सिर्जना भएको छ। यही अवस्थाका कारण बंगलादेशी संस्थामा अध्ययनरत भारतीय विद्यार्थीहरू स्वदेश फर्किन थालेका छन्। समाचार आकाशवाणी खरसाङबाट सुन्नुहुँदैछ।
दार्जीलिङका विधायक निरज जिम्बाले चुङथुङ मेरुबुङ समष्टि अन्तर्गत रामजी पैनागोरी दोकान डाँडा निवासी वृद्ध बुजुर्ग दुर्गा छेत्रीको जीर्ण अवस्थामा रहेको घर निर्माण गरिदिने भएका छन्। यसका साथै उहाँले वृद्ध बुजुर्गलाई आफ्नो विधायकको कार्यकाल अवधि वृद्ध भत्ता प्रदान गर्ने वचन समेत दिनुभएको छ। पहिरोले यातायात ठप्प भएको मिरिक बस्ती हुँदै मर्मा चियाबारीलाई जोड्ने सडकलाई सुचारू गराउनका लागि मिरिक थर्बु डुप्टिन समष्टिका सभासद मिलेश राईले आज सुरक्षा पर्खालको शिलान्यास गर्नुभएको छ। यस अवसरमा पत्रकारहरूसँग कुराकानी गर्ने क्रममा समष्टिका सभासद मिलेश राईले मिरिक बस्ती, डुप्टिन अनि मर्माको जीवन रेखा मानिने सडकको कतिपय ठाउँमा पहिरो गएर यातायात ठप्प बनेपछि पहिरोग्रस्त ठाउँमा सुरक्षा पर्खाल लगाउने कार्यको शिलान्यास गरिएको बताउनुभयो। मिरिक झिलमा माछा मार्नेहरूको रगरगी बढेपछि समाजसेवी तथा स्मल फुडकार्ट एसोसिएसनका अध्यक्ष एटी राईले कडा शब्दमा माछा मार्नेहरूप्रति आक्रोश व्यक्त गर्नुभएको छ। उहाँले आज मिडियासितको अन्तर्क्रियामा मिरिकको एकमात्र सम्पदा मिरिक झिललाई संरक्षण साथै झिलमा रहेका माछाहरूलाई संरक्षण गरिनुपर्ने कुरामा जोड दिनुभयो। अब उसो मिरिक झिलमा माछा मार्दै गरेको भेटिए कडा कारवाही गर्ने पनि उहाँले बताउनु भएको छ। खरसाङ महकुमा अन्तर्गत तीनधारे महानदी समष्टिको जङ्गापाना चिया बगानमा गोर्खा जनमुक्ति मोर्चाका trade union Darjeeling Terai Dooars plantation labour union पुनर्गठन गरिएको छ। जङ्गपाना चियाबारीमा गोजमुमोको ट्रेड युनियन गठन गर्नलाई युनियनका केन्द्रीय अध्यक्ष सुरज सुब्बा अनि अन्य वरिष्ठ नेतृत्वहरू उपस्थित रहेका थिए। नवगठित जङ्गपाना डीटीडी पीएलयूको शाखा समितिमा दिनेश गुरुङलाई अध्यक्षको रूपमा चयन गरिएको छ भने अजय राईलाई उपाध्यक्ष, सचेन्द्र छेत्रीलाई महासचिव, मन्दीप देवानलाई सहसचिव अनि विमल गुरुङलाई कोषाध्यक्षको रूपमा चयन गरिएको छ। सिङ्गुली चियाबारीको नवजागरण संघले गत वर्ष झैं यसपालि पनि गाउँघरको पानीको मुहान, धारा, कुवा, सार्वजनिक भवन अनि स्कुलको बाटोको छेउछाउमा व्यापक मात्रामा वृक्षारोपण गरेको संघका अध्यक्ष सुखवीर थापाले जानकारी गराउनु भएको छ। बागडोगराको भुट्टाबारी क्षेत्रको राष्ट्रिय राजमार्ग 31मा सवारी साधनको ठक्करबाट चितुवाको मृत्यु भएको जानकारी प्राप्त भएको छ। स्रोतका अनुसार बागडोगराको एउटा चिया बगानबाट अर्को चिया बगानमा जाने क्रममा राष्ट्रिय राजमार्गमा ठूलो वाहनले चितुवालाई ठक्कर दिएको थियो। बागडोगरा रेन्ज रेन्जर सोनम भुटियाले हिजो राति गाडीको ठक्करबाट चितुवा घाइते भएपछि चितुवाको मृत्यु भएको बताउनु भएको छ। आज चितुवाको शव पोस्टमार्टमका लागि पठाइएको र हाल बागडोगरा वन विभागले घटनाको सम्पूर्ण छानबिन गरिरहेको उहाँले बताउनुभयो। हाउडा जिल्लाको कोना एक्सप्रेसवेमा रहेको बाब्ला टोला स्थित जक्छा पुलिस चौकीको नाका चेकिङको क्रममा ठूलो परिमाणमा गाँजा बरामद भएको छ। हाउडाका पुलिस कमिश्नर प्रवीण त्रिपाठीले आज बिहान जारी गरेको विज्ञप्तिमा यो जानकारी दिएको हो। आइतबार राति 8:30 एक कारमा छापामारी गर्ने क्रममा कारबाट 20-20 केजी गाँजा भरिएका दुईवटा नाइलन झोला बरामद गरिएको बताइएको छ। गाँजासहित दुईजना पक्राउ परेका छन्। दुवैले पश्चिम मेदिनीपुरको गरबेटाबाट गाँजा सङ्कलन गरी डायमन्ड हार्बरमा बेच्न लैजान लागेको प्रारम्भिक अनुसन्धानबाट जानकारी प्राप्त भएको छ। मौसम विभागले कोलकाता महानगर सहित राज्यभरि लगातार रूपमा हल्का वर्षा जारी रहने बताएको छ। मौसम विभागले जारी गरेको विज्ञप्तिमा आगामी 24 घण्टामा कोलकाताको आकाशमा सामान्य रहने र केही स्थानमा मेघगर्जनसहित वर्षाको सम्भावना रहेको जनाइएको छ। कोलकातामा अधिकतम तापक्रम 32 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 27 डिग्री सेल्सियस रहने सम्भावना छ। पछिल्लो 24 घण्टामा अधिकतम तापक्रम 31.9 डिग्री र न्यूनतम तापक्रम 26.5 डिग्री सेल्सियस रहेको छ। हुगली जिल्लामा आकाशमा बादल छाउने र हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। उत्तर बंगालको अलिपुरद्वार, कुचबिहार, जलपाइगुडी, दार्जिलिङ र कालेबुङमा यो साता लगातार वर्षा जारी रहने मौसम विभागले जनाएको छ। अन्तमा प्रमुख समाचार पुनः एकपटक। सर्वोच्च नागरिक सम्मान मध्ये एक पद्मा पुरस्कार 2025 को नामाङ्कन दर्ता गर्ने प्रक्रिया यस वर्षको 15 सितम्बरसम्म खुल्ला रहनेछ। पश्चिम बंगालका राज्यपाल डाक्टर सीभी आनन्द बोसले राज्यभरिका विभिन्न आपराधिक घटनाहरूमा पुलिसको लापरवाहीप्रति चिन्ता व्यक्त गर्नुभएको छ। श्रावण महिनाको प्रथम सोमबार देशका अन्य स्थानहरूमा सरह दार्जिलिङ जिल्लाका विभिन्न शिव मन्दिरहरूमा पनि श्रद्धालुहरूको अधिक भीड देखियो। बंगलादेशबाट फर्किएका भारतीय विद्यार्थीहरूलाई सहयोग गर्न सीमा सुरक्षा बल अघि आएको छ र मौसम विभागले कोलकाता महानगर सहित राज्यभरि लगातार रूपमा हल्का वर्षा जारी रहने बताएको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो।